एकदम विचित्र तरिकाले छरिरहेको छ पानी परेर अहिले। कुदा कुदा ठेला परेन। दामी भइरहेछ है यहाँनिर। हाम्रै लागि हो यो चाहिँ। छाता हेरौँ यहाँ, छाता मान्छेको टाउको हेरौँ। ओए, ए कुखुराको कन्नु पो। आत्मा बस्ने घर भेडेटार 6 र 7मा मगर बस्ती बस्न थालेको। अनि म यस्तो चस्मा लाउँछु पानी परेपछि। यो चिकन डायमन्ड हो कि डाइनोसरको मासु हौ? गाइस, यस्तो गाह्रो भइरहेको छ नि मलाई चाहिँ यहाँनिर। अनि गुड मर्निङ, सेवारो, नमस्ते। अहिले चाहिँ बिहानै छ, बिहानै बिहानै 8 बजिरहेको छ, तैपनि घाम चाहिँ यस्तो चर्को लागिरहेको छ। हाम्रो यात्रा चाहिँ केराबारी 4 तोपथुम्कीसम्मको हो। अब
यात्रा छ।
जाँदैछौँ, के कस्तो हुन्छ साथीहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ। अहिले चाहिँ एमके चाहिँ अहिले छैन क्या, अब कामले तल गइरहेको छ अनि हामीले भिडियो स्टार्ट गरिदिइरहेछौँ। सो एकछिनपछि भेट्नुपर्छ है त। साथीहरू, हाम्रो चाहिँ क्या एक्कासी दिमागमा है, एक्कासी क्या यस्तो आयो कि आज त्यसको दिमाग बिहानदेखि तातिरहेछ है। अनि हामीलाई चाहिँ एक्कासी एउटा प्र्याङ्क क्या, अब प्र्याङ्क गरिदिउँ न भन्ने भयो। के कस्तो हुन्छ हेर्नु ल, हामी क्यामेरा लुकाइवरी अब गर्छौँ क्या, सक्सेस हुन्छ कि हुँदैन हेर्नु ल।
नजाने भयो त। लुगै भएन अनि।
कहाँ?
कहाँ नजाने?
म नजाने भएको
सबै नजाने अरे हौ उनीहरू।
किन?
लुगै भएन।
अन्त त्यही लुगा त यसको लाउनु नि, छ र त यस्तो।
यति आएर कुरा गर न, किन त्यो स्कुटी राखेर? म त जाने, म त जाने भएको कि अब यिनीहरू नजाने।
तिमीहरूलाई चाहिँ के खालको लुगा चाहिनु पर्यो? को नजाने रे?
यिनीहरू दुइटा।
म चाहिँ नजाने।
अङ्कलको पेन अरे लाउने। नजाने मान्छे यतिकै पुग्नु आएको थियो, म त निस्केको नजाने के थाहा भयो। झोलाहरू लिएर आऊ।
भोलि राति
ए हो, कुरा चाहिँ कसले धेरै गरेको थियो? त चाहिँ कहाँ गएर आएको?
अभी मजा आएगा ना भिडू।
त चाहिँ कहाँबाट आएको? त त्यतिकै गएको हो र? भरे माथि फर्ममा आइहाल्छ त ल।
आउँदिनँ हौ, के छ र हौ?
यहाँ आउन त नि।
छिटो गर है, ढिलो भइसक्यो।
अनि यता आइज नि त।
दिएन लुगा, दे लुगा।
म हेर चाहिँ कुन चाहिँ लुगा छ? त्यो कुन चाहिँ लुगा छ? मेरो लुगा छ?
के सोचेको हौ?
यता
प्र्याङ्क भइरहेछ।
लु हिँड, लुगा किनिदिन्छु पऱ्यो।
तिमीहरू
एमके कता कता पुगिसकेको लाउनु त।
सक्सेस भयो ल, अलिकति भए पनि थोरै गर्नु मन लागेन क्या रु।
अङ्कलले फेरि मेरो पेन लाएर जाते प्र्याङ्क गरेको यहाँनिर मस्त अङ्कलले बोलेको छ त्यहाँ।
हँसाइदिएर के।
भिडियो गरेर लुकाएर, क्यामेरा लुकाएर यही लगाएको त।
यसको क्या अब यसको ध्यान क्या
अर्कै लाउनु न।
अर्को लगाउन भन्दै।
लिनु।
क्यामेरातिर नजाओस् भन्छु झन् आएर त।
मलाई प्र्याङ्क भयो भन्नु लाउनु।
गाइज, म चाहिँ उता खोर्सानी काम परेर गएको थिएँ, यिनीहरूकै काममा गएको जानु पनि फेरि होइन, अनि फेरि मलाई नै आएर अहिले प्राङ हानिदिरहेको काम यस्तो रिस उठेको थियो कि, अनि म त जेसुकै किनिदिन्छु भनेर सोचिसकेको थिएँ कि।
बाटोमा एक्कासी एक्कासी बाटोमा याद आयो क्या होइन नि, यसलाई प्र्याङ्क।
पर्ला पर्ला भनेर क्या,
आँखा चाहिँ घुमाउँछ चारैतिर,
देख्छ होला क्यामेरा भनेर म चाहिँ यसो यसो गर्छु कि
ध्यान छेकिदेऊ न यसको
उता फेरि
जान्छ त होइन। साह्रो पर्दो रहेछ यार, कसरी गर्छ मान्छेलाई प्र्याङ्क। रुन आँटिसक्यो मान्छेको अनुहारै।
3 मिनट।
अझै गरौँ भनेको कि फेरि हिँड हिँड लु भन्छ, छेउमै पर्दैन क्यामेरा।
केराबारी आइपुग्यौँ।
अहिले भिडियो स्टार्ट गरेको?
अनि क्या हामीले चाहिँ अघि अलिकति प्र्याङ्क गरेको थियौँ, अनि त्यसमा चाहिँ बोल्नै पाइएन क्या, किनकि हतार भयो हामीलाई हिँड्नलाई। अहिले चाहिँ हामी केराबारी आइपुग्यौँ। अहिले चाहिँ आइपुग्यो फदम खोलाको पुल। 400 रहेछ है, उताको पनि अस्तिको पुल 400 नै थियो नि, बराबर 400 नै रहेछ यो पनि। अब अनि अहिले त के
अरे बाप रे बाप
नि ए जोडिएको रहेछ। गाडी जति चाहिँ थन्काइरहेछ, हामी चाहिँ लगेर जाँदैछौँ। हाम्रो हालत के हुने हो थाहा छैन है साथीहरू, के हुने हो थाहा छैन। यहाँ पनि खोला त शिरमै रहेछ नि त हो नि। यस्तो पनि हुँदो रहेछ लौ। कुदा कुदा ठेला परेन। गाडी चाहिँ ठेली पठायो, मान्छे चाहिँ यहाँनिर हिँडाइमा। कहाँ त्यति सजिलो छ र गन्तव्यमा पुग्न। यस्तो छ बाटो, अनि कहाँ जान्छ त? यो बाटो त अलिकति बर्खा लाग्यो भने त यो बाटो नचल्दो रहेछ नि है। हिँड्न त सकिँदैन कि क्या हो।
फाइनली मेरो स्कुटर पनि यहाँ आउन सफल भइसकेको छ। मा कसम यस्तो अप्ठ्यारो बाटो ल्याएको छु नि। सो हामी चाहिँ यहाँ केराबारी 4 चुरी भन्ज्याङ आइसकेको छौँ। अनि यहाँको वेदर पनि बबाल बबाल भइरहेको रहेछ। अनि हाम्रो यहाँ हिक्मत सोल्टी पनि भेट भएको छ। ओ सोल्टी के हो, हाई त भन्नु न। आम्मा पुक्लुक्कै ढल होला हौ हेर्ने मान्छेहरू फेरि थाहा छैन नि, लास्टै कमेडी गर्नुहुन्छ फेरि।
म सिरियस भएर गरेको तपाईँलाई किन कमेडी अहिले?
होइन क्या, अब कमेडी हुनुहुन्छ भनेको हौ।
अहिले त कमेडी छु, तर अहिले त सिरियस मोडमै।
तर के गर्नु, बाइक त यस्तो ल्यायो तर एउटा मान्छे चढाउनु सकेन।
बाइक त्यस्तो होइन, उ त्यो देखाउनु न, उ त्यो।
ए यो नि, यो त खतरा पो त। अनि पहिलाको पुरानो बाइक कस्तो तान्नुहुन्छ होइन, कमिलाको टाउको होला क्या, त्यही भनेर चिन्छौँ हामी त त्यसलाई।
अरूभन्दा पनि यो भ्लगरहरूसँग चाहिँ डर।
के लानुभयो, के लानुभयो खानेकुरा त्यो? अनि
रहेन र चिसो सकिएको रहेछ, यहाँ एउटा रहेछ, ऊ सोल्टिनलाई किन्नु लाग्यो।
थुक्का सोल्टी।
पैसा बचत गर्नु पर्दैन, भोलि चाहिँ बुढीलाई लिपस्टिक पाउडर किनिदिनु पर्यो।
कामै छैन, यस्तो साह्रो लोभ पनि नगर्नु क्या, यो चाहिँदो भन्दा बेसी। यो त हाम्रै गाउँ हो नि फेरि, केराबारी 4।
आइनो केराबारी 4 उहाँनिर केराबारी कतिमा छ तपाईँ घरमा?
हाम्रो पनि केराबारी 4 हो त, उतालाई के भन्नुभएको? छ्या, हाम्रो त अब यो डाँडा कटेपछि त मुनि पो छ त हाम्रो त नि।
केराबारी 4 खोलाघारी।
यस, यो केराबारी 4 चुरी भन्ज्याङ। के किन्यो? यस्तो दुःखले आयो, अब भरे जाँदाखेरि चाहिँ कसरी गइन्छ त्यो चाहिँ थाहा छैन। चुइगम देऊ न हौ।
कस्तो दामी देखेको।
जीवनभरिका लागि
गर्नुभएको छ, यतिको जान्छु म।
बनिदिनु।
यत्तिको बियर चाहिँ खानुपर्ने हुन्छ।
म हाँसिदेऊला सँगै तिमी हाँसो।
चिउली भन्ज्याङ स्कुल अब लाग्नुपर्ने हुन्छ हामी यता।
अब चाहिँ हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। तर मैले कस्तो दुःखले स्कुटर ल्याएको छु। अब चाहिँ जाने बित्तिकै सर्भिस गर्नुपर्छ। अब चाहिँ यहाँदेखि माथि जानुपर्छ। सो हेर्दै गर्नु होला, भ्लग चाहिँ नछुटाइकन, भिडियोलाई स्किप नगरिकन हेर्नु होला ल। एउटा टप छैन, एउटा मात्रै छ। गाइस, हामी चाहिँ लोकेसनमा आइसक्यौँ होइन। दुःख कष्ट गर्दै जे होस् आउन चाहिँ आइपुग्यो। अब हेरौँ माथि कस्तो रहेछ त। वेदर त फेरि बब्बाल छ, बब्बाल। दर्शकबिन फेरि सानो छैन यहाँ। ग्रुप ग्रुप आउँदैछ, यति धेरै आउँदैछ नि। आमामा, हाम्रो केराबारी त अब पुरै भाइरल।
चलेर रहेछ पर देखाएको।
बहिनीहरूको यहाँ भिडभाड आइसकेको छ।
खोइ हाम्रो झोला के रहेछ झोला त्यो हो? हाम्रो झोला चाहिँ खै हो? चौचौको झोलाहरू।
सो यहाँ चाहिँ छिनछिनमै वेदरहरू पनि चेन्ज हुन्छ होइन। अहिले अब भर्खरै यहाँनिर हुस्से लागेको छ नि, यो हुस्से अहिले यहाँ भर्खरै उड्न पनि सक्छ क्या, त्यस्तो खालको हुन्छ। सो अब चाहिँ हामी यहाँबाट माथि जाने वालामा हो। यस्तो उकालो छ नि, फेरि हामी चाहिँ जानु छैन। हेलो भनिदेऊ बहिनीहरू। इन्जोय चाहिँ गर्नुपर्छ है साथीहरू, फेरि जस्तो सुकै अवस्थामा पनि दिने हो।
मेरो फोनमा त
यस्तो खालको। खै बेबी, म यो बोक्छु।
ओइ, मलाई जाडो हुन्छ होला।
हो बेबी, ढोलामा सोने द. ल ब्याग बोकेर पो गयो त हौ। ब्याग बोकेर साथीहरू पनि।
यहाँ चाहिँ खाजा छ है।
खाजा पनि आज हाम्रो के छ थाहा छ? अहिले यसमा देखाउँछु।
काप्रीले डान्स गर्नुपर्छ अहिले भने।
आऊ आऊ बहिनीहरू आऊ।
पुरै सिद्धा छ त यो त यार।
भन न। ओ बेबी, ओ
काभ्रेली सम्धि के छ,
के छ त्यो अरे?
हामी जानेवाला छ तोपखुम्कुको डाँडामा।
आमा
ए तोपखुम्की अरे।
कस्तो उछिटाएन यसले?
किन उछिटाउँछ हो?
ए, म सिँढी खन्दै जान्छु भन्दै त।
भयो लु ल।
माथि गएर गन्दै आएको। अब चाहिँ हामी माथि पुगेर देखाउँछौँ ल। यहाँनिर चिसोले फेरि यस्तो हुन्छ नि त, फोनको चार्ज पनि सकिजान्छ छिटो छिटो।
मेरो एउटा भिडियो बनाइदिनु हिँडेको यो यहाँ चाहिँ धेरैजना लाउन आफै गर्ने।
यो त माल खतरा करोडको माल भाइ,
हाम्रो लागि चाहिँ यहाँ मालहरू, माल मिटरहरू रेडी हुँदै रहेछ क्या साथीहरू।
करोडको माल,
के छ यो चिकन डायमन्ड हो कि डाइनोसरको मासु हौ?
कुखुराको अन्डा पनि रहेछ।
ए कुखुराको कन्डो पो। आमामामा दामी भइरहेछ है यहाँनिर, हाम्रै लागि हो यो चाहिँ। हजुर ल, यो उहाँहरू चाहिँ हाम्रै दाईहरू है फेरि गएको। यता पनि हुँदै रहेछ व्यवस्था चाहिँ दामी।
दर्शकलाई त जसरी पनि देखाउनुपर्छ।
परो त परो, एनी how मजाले देखाऊ।
उकालो भए पनि
यहाँ त के राति यहीँ सुतो।
राति बसेको होला है।
ए बल मजा आउँछ है ल।
इन्जोय।
लाइफमा के गर्न नसके पनि इन्जोय चाहिँ अलिअलि चाहिँ लिनुपर्ने हुन्छ। भ्लगर छैन बनिन चाहिँ खोज्दैछु। ल thank you.
भ्लगर त हो भन्नुपर्छ भने पो हुन्छ त।
के तपाईँले अर्को तरुण ल्याउनु भएको छ? अर्काको बुढी ल्याएर आउनु है तपाईँ त्यहाँ।
शौचालय पो बनाइदिएछ भने।
बस्नु त। ल ल आऊ आऊ बेबी।
एक्स्ट्रा खट पनि रहेछ है माथि।
सानो माया यस्तो मजा आइरहेछ यार, मलाई त फाल्टै खालको भाइब आइरहेछ साथीहरू। अब इन्जोय त अलिअलि गर्नैपर्छ, त्यही हो। यहाँ उकालो यस्तै छ। झन्डा लडेर बिजोग भएछ नि त हौ। अनि झन्डा झुन्डाउन पनि कत्रो चाहिँ झुन्डाउनु खोजेको त हौ भगवान्, ए भगवान् कति गाह्रो।
झन्डाको त सत्यनाश भएछ, तर पनि अब केही छैन, अब बिस्तारै फेरि हाल्ने बेलामा। ओ my God, ओ सकुन भनेको यही होइन त साथी, यस्तो मजा आइरहेछ। पालो सक्यो के गर्ने हो?
Are we done?
होइन हौ, टिकटकमा त यो त तल देखेको त छैन त अनि थुक्क। ए फर्क भनिदेऊ न राई माइलाले। आमामामा कसम म त यस्तो मजा आयो, यस्तो मजा आयो साथीहरू। जस स्कुटर चाहिँ डोराउँदै ल्याएको पनि काम चाहिँ लाग्यो है। यो हो नि त पार, यहाँ तल पनि मान्छे छ। यस्तो खतरा छ है वेदर त, वाउ वाउ छ वाउ। ओह मलाई हेर्ने दर्शकहरू थोरै छैन फेरि। आम्मामा सबले मलाई हेरेको होइन हो क्या साथीहरू, रियालिटी चाहिँ हो तर होइन भन्छ मान्छेहरूले।
कहाँबाट आएछ भनेर हेरेको नि हौ।
सोल्टी त मलाई हेर्दै हुनुहुन्थ्यो अनि के।
तपाईँलाई हेरिरहेको छु।
हामीले चाहिँ यो चाम्रे अनि गुन्द्रुकको अचार बोकेर ल्याएको। सो अब हुन्छ नि, अब अर्कै खालको भाइब होस् भनेर चाहिँ।
बजारमा छ, बजारमा गएपछि दोकान छ मङ्गलबार।
अब यस्तो त कसले किनेर खानु सक्दैन होइन, यस्तो बनाएर ल्याउनु भनेको धेरै राम्रो कुरा हो।
तर बेलबारीमा जुत्ता चप्पल ल्याउने, जुत्ता चप्पल
गाना
लाग्दैन, एक दुई सेकेन्ड लाग्दैन क्या।
खाना त मजाले रुचिरहेको छ।
आम्मा अमिलो
टन्नै छौँ है हामी चाहिँ।
मान्छे त यस्तो धेरै छ नि, सबै आफ्नै आफ्नै तालमा छ। तर
ओए अझ आधी त बाटोमै होला होइन,
आधी त बाटोमै छ।
आइपुगेकै छैन बिचराहरू।
मैले हातले पो खानु मन लाग्यो त।
पानी छैन पानी।
के थियो? केही थियो होला।
मजा आउँछ सोल्टी।
सोल्टिन खाना भेटाएर चामरे पनि खान पाइयो, खुसी लाग्यो।
सोल्टी
किन मारेको?
गाना बजाउँछ होइन, एकछिन चाहिँ सोल्टीहरूलाई चाहिँ हामीले तल बाटोमा भेटेको है, चिनजान के हुनुहुन्छ, तर संजोगवश भेट चाहिँ भएको हो।
म त खुट्टा टेकेको छ भने यस्तो यस्तो गर्छु नि त।
मलाई देखाउनु न।
पानी आयो, थुम्की डाँडामा पानी आयो। गाना बजेछ फेरि यस्तो चाक मात्रै उठ्छ मलाई त, के गर्नु।
यहाँको बहिनीहरू कहाँ गयो? म भित्र डान्स हान्नु पर्यो।
दामी हावा आइरहेको छ। आमामामा, ए भगवान, कस्तो खालको हावा आएको यस्तो।
माया म खोज्दै आएको।
उयो कुकुर ल्याउँछु मलाई फोटो खिच्देऊ है।
गाइज म पानी परेर यहाँ मुनि आएको छु होइन, यसको मुनि। अनि यस्तो पानी पर्यो, पानी परेपछि मेकअप पनि बगाउँछ, यी चस्मा पनि लाउँछु म।
या या, अनि म यस्तो चस्मा लाउँछु पानी परेपछि। या या,
फोटो बनाउनु भएको, म तपाईँको एकदम बिग फ्यान हो।
ओ धन्यवाद। यो पानी परेर के भयो? ओइ छ्याट, यहाँ कसले कुट्यो यहाँ दुःख त। जुका सुका भाटमा जा, मेरो झोला भिज्यो, मेरो झोला भिज्यो। ए भगवान, ए भगवान, ए भगवान, कस्तो पानी परेको यस्तो। ए भगवान, घर जाउँला अब त। गाइस पानी परेर फोनको चार्ज सकिसक्यो कि, अब यो भिडियो यहाँनिर अन्तिम पनि हुनसक्छ है साथीहरू, ल माइन्ड नगर्नु होला।
अर्कोलाई ल्याएको थिएँ। यहाँनिर बिचमा सबैजना बस्नु। सबैजना
के गरेको यस्तो?
Good idea,
म त यहाँ आँट्छु होला हौ।
ल गुड आइडिया।
यहाँ माथि
यो कुन खालको छाता हो रे? ए भगवान, मेरो माथि हेर्नु कतिजना मान्छे छ।
अब चाहिँ भयो नि त कार्यक्रम।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
म एउटा भिडियो कर्मी
भिडियो।
ओए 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 ओए, यो पानी अब चस्मा चाहिँ लाउनु झर्नु हुँदैन। छाता हेरौँ यहाँ, छाता मान्छेको टाउको हेरौँ। ओए
साथीहरू, हामी चाहिँ अहिले यहाँनिर
गाइस, यस्तो गाह्रो भइरहेको छ नि मलाई चाहिँ यहाँनिर।
भन्न चाहन्छु भने साथीहरू हामी
नाम्चे छ।
एकदम विचित्र तरिकाले छरिरहेको छ पानी परेर। अहिले एकै गोर्ठा परिरहेको थियो, अहिले सबै छरियो।
ल यो छाता मैले भाँचेको होइन है, यस्तै थियो है।
आमामामा, कति धेरैजना हुनुहुन्छ हाम्रै केराबारीमा।
ए अनि यस्तो भएछ ल
गर्व लागिरहेछ कि म केराबारी 4को
अब यो सबजना मिलेर फोहोर पनि टिप्नु पर्छ साथीहरू।
हो भने।
म यहाँबाट यो स्पिच दिन्छु ल।
चस्मै लाउन आँटेको, चस्मा ल।
सबैजना यहाँ घुम्न आउनु भएको साथीहरू सुन्नु होला।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उता कहाँ सुन्नु ऊ देख्नुभयो? ल हामी यहाँ एउटा कुरा भन्न लागिरहेछौँ, सुन्नु ल।
तपाईँ आफै टिप्नु लास्टमा हामी जान्छौँ ल।
खै यो भाइरल सोटीको कामै छैन।
अहिले भाइरल भाइरल नभन्नु
भन्नु न, उहाँलाई नचिन्ने कोही छ?
मान्छे
उहाँलाई चिनेन मैले भन्दै
उहाँलाई चिनेन,
भनेपछि आफ्नै गाउँमा पनि चिनेनन् मलाई।
गाह्रो छ हौ। अब अघि नै भिडियो अन्तिम हुन्छ होला भनेको, अब चाहिँ अन्तिम होला होला जस्तो छ होइन। निकै मान्छे आउँदो रहेछ त यार, यी हेर। आम्मा। गाना आउँदा। खोयो गाना।
ओए शिलाको जमाना हेर न फेरि।
जुका। सो गाइस, अब चाहिँ हामी घर जाने बेलामा हो। अब लास्ट चाहिँ होइन, अघि भनेको फेरि मोबाइल पाइहाल्यो क्या, त्यही भएर फेरि कन्टिन्यू भइसक्यो मेरो भिडियो।
होला।
अब चाहिँ जाने,
अब चाहिँ जानुपर्ने हुन्छ हामी
अब अलिअलि भएको मेकअप पनि गइसक्यो।
केराबारी 4 तोपथुङ्की 2
कहाँ अरे? ओख्रेतिर
ओख्रे राजा रानी हुँदै भेनेटार हुँदै धरान हुँदै त्यसपछि
कहाँ मलाई नदेखाइ त कहाँ हुन्छ त?
निस्किसक्यो।
बेलबारी।
सो बाई बाई मेरो तोपथुङ्की।
सबैको
हेरौँ थुक्पा खान लागिरहेको छु, कस्तो दामी छ। नुन लागेन छ हौ, यस्तो नुन नहालेको। म त नखाने चाउचाउ खाउँ भन्दाखेरि अब सुनेन। कसले भन्यो? पेट यसले लास्टै बिगार्छ यो थुक्पाले, हेर न। अनि कि साथीहरू, आज चाहिँ हाम्रो एकदम टुर मात्रै भइरहेको छ है। अब उता आयो अनि खाजा खाने बेलामा चार्ज गरेँ, अनि चार्ज गरेर चाहिँ अहिले पनि भिडियो बनाउन मिल्यो। अनि म चाहिँ त्यो अघि आएको बाटो चाहिँ म जानै नसक्ने, ओह्रालोमा चाहिँ म थोरै थोरै कामिहाल्छु क्या। त्यही भएर चाहिँ हामी यता ओख्रे निस्केर भेडाको बाटो झरेको यहाँनिर। अनि नाम्चेमा चाहिँ आत्मा घर एउटा भाइरल रहेछ, त्यही भएर हामी चाहिँ यहाँनिर आएको हेर्नलाई कस्तो छ अब हेरौँ। मान्छेहरू पनि आउनु रहेछ टन्नै टन्नै हो र। जाने चौर पो र आत्मा बस्ने घर चाहिँ यस्तो रहेछ। के हो के हो नि, आत्मा बस्ने घर भेडेटार 6 र 7मा मगर बस्ती बस्न थालेको समयदेखि 2065 सालसम्मका समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप निर्मित स्मृति स्पिरिट अफ प्लेस अरे। जानकारी। भित्र चाहिँ बस्नु पाइँदैन, यही हो है आत्मा घर चाहिँ फेरि। के भित्र बस्नु पाइन्छ? ए हो र?
यहाँ त जानु न, घुम्नु न त्यहाँ वरिपरि।
ल है, पछि आत्मा घर। हजुर।
ऊ चाहिँ पढ्नुहोस् न पहिला, तपाईँ भिडियो बनाउनेले ऊ त्यो पढ्नुहोस्।
अँ, अहिले अलिकति पढेको।
आत्मा बस्ने घर त्यहाँ कति माथि हेर्नुहोस् त, भेटा बस्ने मगर बस्तीहरूको त्यो।
अँ, पढेको त्यो। अँ।
हो, त्यो चाहिँ हेर्नुहोस् न।
त्यो पढेको मैले अहिले। त्यसको मुनि मुनि चाहिँ अब 2065 सालदेखि हेरेँ क्या यो यस्तो भएको।
भिडियो।
सरर घुमिँदैछ यहाँनिर। यसको रहस्य चाहिँ के हो त, मैले स्पष्टसँगले बुझिनँ क्या, तर घुम्नु चाहिँ घुमेँ है सररक्कै। यस्तो रहेछ है। सरर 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 आऊ यतानिर। म तपाईँलाई देखाउँदैछु आत्मा घर कस्तो हो।